हेलो एन्ड नमस्ते, welcome back my YouTube channel Bibraj भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि बिन्दास छु। आज पनि सदा चाहिँ तपाईँहरू सामु एउटा नयाँ इन्फर्मेटिभ भिडियो लिएर आएको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला है त। आज चाहिँ म विशेष गरी रोमानियाको बेसिक स्यालेरीको बारेमा चाहिँ डिस्कसन गर्नेवालामा छु। यो रोमानियाको बेसिक स्यालेरीको बारेमा चाहिँ धेरै कुराहरू मैले देखेँ होइन, जसमा कुनै कुराहरू एक्चुअल छ भने कुनै कुराहरू फ्याक्ट कुराहरू चाहिँ मैले बाहिर देखिएन, जसले गर्दा चाहिँ तपाईँहरूले एकदमै हाई एक्सपेक्टेसन राखेर आउनुहुन्छ, जसले गर्दा चाहिँ तपाईँहरूले एक्सपेक्टेसनहरू मिट गर्न नसक्दाखेरि तपाईँहरूलाई प्रब्लम हुनसक्छ। किनकि रोमानिया पनि नराम्रो देश होइन, एकदम राम्रो देश हो। तपाईँहरूले पोजिटिभ भाइब लिएर आउनुहोस्, जसले गर्दाखेरि तपाईँहरूलाई इनर्जी अनि त्यसपछि छुट्टै एउटा मोटिभेट भएर काम गर्नलाई एकदमै सहज होस् होइन। त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ यो बेसिक स्यालेरीको बारेमा चाहिँ एकदमै क्लियर गर्ने एउटा तपाईँहरूलाई होइन, भित्रैदेखि तपाईँहरूलाई लागिरहेको कुराहरूलाई चाहिँ क्लियरिटी गर्नेवाला छ यो भिडियोले चाहिँ। भिडियो सुरु गर्न चाहन्छु। यदि तपाईँले चाहिँ गुगलमै सर्च गरेर हेर्नुभयो भने पनि तपाईँले रोमानियाको बेसिक स्यालेरी भनेको एउटा अनस्किल वर्करहरूको लागि बेसिक स्यालेरी भनेको 3700 लेइ देख्नुहुन्छ, जो चाहिँ नेपालीमा कन्भर्ट गरेर हेर्दाखेरि 1 लाखभन्दा माथि नै हुन्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूको एक्सपेक्टेसन एकदमै हाई हुन्छ। अनि त्यसपछि तपाईँहरू यहाँ आइपुगिसकेपछि तपाईँहरूको यो एक्सपेक्टेसन मिट नहुँदाखेरि तपाईँहरू मोटिभेट हुनुको साटा तपाईँहरू डिमोटिभेट हुनुहुन्छ। त्यसैले चाहिँ यो भिडियो चाहिँ तपाईँहरू रोमानिया आउनुभन्दा अगाडि नै क्लियर हुन जरुरी छ। त्यसैले चाहिँ म यो भिडियो बनाउँदैछु। तपाईँहरूको ग्रोस स्यालेरी भनेको 3700 हो, जुन चाहिँ गुगलमा पनि अलरेडी मेन्सन भएको हुन्छ, जसमा चाहिँ तपाईँहरूले के के चिजहरू काटेर तपाईँले नेट स्यालेरी चाहिँ कसरी रिसिभ गर्छ त भन्ने कुरामा चाहिँ तपाईँहरू क्लियर हुन जरुरी छ है त। तपाईँहरूको ग्रोस स्यालेरी भयो 3700 ले, जसमा चाहिँ तपाईँहरूको नन ट्याक्सेबल भनेको चाहिँ 300 ले हुन्छ, जसमा चाहिँ 3700 माइनस 300 गर्दाखेरि तपाईँहरूको 3400 चाहिँ तपाईँहरूको बाट चाहिँ तपाईँहरूको विभिन्न किसिमको ट्याक्सहरू काट्ने गर्छ है त। तपाईँको 3400बाट चाहिँ तपाईँले सोसियल इन्सुरेन्स तिर्नुपर्ने हुन्छ 25%, जुन चाहिँ 850 हुन्छ होइन। त्यसपछि आएर तपाईँले तिर्नुपर्ने भनेको सोसियल हेल्थ इन्सुरेन्स, जसले गर्दा चाहिँ तपाईँ कुनै न कुनै तवरबाट चाहिँ तपाईँलाई कुनै उपचार गर्नुपर्ने, तपाईँ कुनै बिरामी हुनुभयो भने चाहिँ तपाईँलाई चाहिँ विदाउट पे तपाईँले चाहिँ फ्रीमा तपाईँको चाहिँ ट्रिटमेन्ट गरिन्छ है त। यो इन्सुरेन्स चाहिँ, जसमा चाहिँ तपाईँले 10% तिर्न पर्ने हुन्छ, जुन चाहिँ 340 हुन्छ होइन। त्यसपछि पर्सनल डिडक्सन भनेको चाहिँ पर्सेन्टेज होइन कि तपाईँको एक्ज्याक्टली तोकेकै छ 740। 740 चाहिँ तपाईँले पर्सनल डिडक्सन तिर्नुपर्ने हुन्छ। त्यसपछि आएर चाहिँ इन्कम ट्याक्सको रूपमा चाहिँ तपाईँले 10% तिर्नुपर्ने हुन्छ, जुन चाहिँ जति पनि माथि तपाईँले काटेर, जति पनि पर्सेन्ट काटेर रेस्ट रहेको हुन्छ, त्यसको 10% चाहिँ तपाईँको काटेर चाहिँ तपाईँले चाहिँ त्यसको चाहिँ इन्कम ट्याक्स तपाईँले तिर्नपर्छ, जुन चाहिँ 147 जति हुन्छ होइन। त्यसमा पनि अब तपाईँलेहरूले जति पनि ट्याक्सहरू तिर्नुभयो, तिर्नुपर्ने, जस्तै social insurance, social health insurance, त्यसपछि पर्सनल डिडक्सन, त्यसपछि इन्कम ट्याक्स सबै काटेर तपाईँको नेट स्यालेरी भनेको 2363 ले चाहिँ रेस्ट हुन्छ। त्यो चाहिँ तपाईँहरूले एक्चुअलमा इन अ विकमा 5 डेज अनि इन अ डेमा तपाईँले चाहिँ 8 आवर काम गरेर चाहिँ तपाईँले रिसिभ गर्ने स्यालेरी हो। तर मैले यस्तो कुरा, यो कुराहरू क्लियरली भन्दै गर्दा तपाईँहरूमा अलिकति हुन्छ नि, डिमोटिभेट नहुनु होला, किनकि तपाईँलाई यहाँ आइसकेपछि तपाईँलाई इन अ विकमा 5 डेज काम चाहिँ पोसिबल छ, तर तपाईँले इन अ डे 8 our मात्रै चाहिँ तपाईँलाई चाहिँ काममा लगाउँदैन। किनकि होटल रेस्टुरेन्ट जुन जति पनि हामी बाहिरबाट एउटा इम्प्लोइ भएर आइसकेपछि चाहिँ उनीहरूले इम्प्लोइहरूले चाहिँ कसरी बोलाएको हुन्छ भन्दाखेरि एटलिस्ट उनीहरूको बिजनेस पनि कस्तो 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 फिल्डमा चाहिँ काममा हामीलाई हुन्छ नि बोलाएको हुन्छ भने जस्तै फ्याक्ट्री अनि त्यसपछि अब होटेल रेस्टुरेन्ट जुन चाहिँ 12देखि अब 13 घन्टासम्म नै ओपन हुन्छ, जसलाई चाहिँ 12-13 घन्टा नै अब हुन्छ नि इम्प्लोइहरूको आवश्यकता पर्छ, त्यस्तो फिल्डमा चाहिँ हामी बाहिरबाट मान्छेहरू ल्याएर चाहिँ खटाइरहेको हुन्छ। तपाईँको इन अ विकमा 5 डेज चाहिँ तपाईँहरूको काममा पोसिबल हुन्छ भने तपाईँको इन अ डेमा 8 आवर चाहिँ पोसिबल हुँदैन। त्यसमा चाहिँ तपाईँहरूको जति पनि तपाईँले काम गर्नुभएको छ 8 आवर, त्यसमा प्लस चाहिँ तपाईँको पर आवरली कम्पनीको हिसाबले, कुन कम्पनी अब राम्रो कम्पनी, एकदमै राम्रो ब्रान्चहरू भएको अनि ठुलो कम्पनी, अब जसको चाहिँ बिजनेसहरू एकदम लार्ज स्केलमा भइरहेको छ भने त्यो कम्पनीहरूले चाहिँ तपाईँलाई 15देखि 20 लेसम्म चाहिँ पर आवर पे गर्छ। अनि मिनिमम भनेको 15 ले हो होइन पर आवरको। त्यो हिसाबले चाहिँ तपाईँहरूलाई चाहिँ एक्स्ट्रा पैसा पे गर्छ अथवा तपाईँको स्यालेरी नै अलिकति त्यो हिसाबले नै क्यालकुलेट गरेर in a week 5 days काममा 12 आवर हालेर तपाईँहरूलाई चाहिँ अलिकति राम्रो स्यालेरी दिएर नि तपाईँहरूलाई त्यही अनुसारले कन्ट्र्याक्ट बनाएर चाहिँ तपाईँहरूलाई काममा लगाएको हुन्छ, जसले गर्दा चाहिँ तपाईँहरूले 3700 होइन कि योभन्दा माथि पनि एकदम बेटर स्यालेरीहरू मान्छेले रिसिभ गरिरहेको छ। यो जति मैले तपाईँहरूलाई सबै चिज क्यालकुलेट गरेर जुन 2363ले तपाईँहरूको नेट स्यालेरी देखाएको थियो, योभन्दा तपाईँहरूको बेटर स्यालेरी हुन्छ, जसमा चाहिँ तपाईँले त्यो बेटर स्यालेरी हुन्छ, जसमा चाहिँ तपाईँहरूले चाहिँ 12 hour, 10 hour plus चाहिँ काम गर्नै पर्छ। अनि तपाईँहरू रोमानियाको बारेमा जति पनि मान्छेहरूले यस्तो नराम्रो यहाँ होइन, अरू एकदमै बेटर कन्ट्रीहरूसँग कम्पेरिजन गरेर चाहिँ रोमानियालाई चाहिँ नराम्रो यताउता सोच्नुभन्दा पनि आफू नेपालमा कुन कुरामा चाहिँ रमाइरहेको थियो। अब इभन हामी बेरोजगारी भएर चाहिँ देशमा बसिरहेको मान्छेले यहाँ आएर 1 लाख प्लस होइन कि तपाईँको 70+ कमाउनु नै ठुलो कुरा मान्छु होइन। त्यो अब दलालीहरूले धेरै पैसाहरू असुलेको कुराहरू त छुट्टै छँदैछ होइन। त्यो चाहिँ तपाईँमा डिपेन्ड पर्छ, तपाईँले कस्तो खालको के अरे मान्छेसँग चाहिँ तपाईँले डिल गर्ने, तपाईँले मेन पावरसँग डाइरेक्ट कसरी डिल गर्ने, त्यो पर्सनली कुराहरूले पनि एकदम डिपेन्ड पार्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँहरूले बुझेर आउनुहोस्, राम्रोसँग सोचेर आउनुहोस्। रोमानियाको एक्चुअल स्यालेरी बेस भनेको यही नै हो। तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि केही न केही त तपाईँहरूले चाहिँ फरक पाउनुहुन्छ, तपाईँहरूले केही न केही कुराहरू त बुझ्नुहुन्छ। त्यो हुँदाखेरि आफूले पनि रिसर्च गर्नु अनि रोमानियाको बारेमा बुझ्नु। इभन यहीँको मान्छे अरू अलि योभन्दा बेटर देशमा गएर काम गर्न चाहन्छ भने होइन, हामी पनि त यहाँ अलिकति नेपालको भन्दा बेटर खोज्न आएको। त्यो हुँदाखेरि तपाईँहरूले चाहिँ एकदमै पोजिटिभ भाइब लिएर चाहिँ आउनुहोस् रोमानियामा। रोमानिया एकदम राम्रो देश हो। तपाईँहरूलाई कुनै पनि किसिमको भाइलेन्स भेट्नुहुन्न यहाँ होइन। तपाईँहरू एकदमै स्वतन्त्र रूपले हिँड्न सक्नुहुन्छ। अरूको कम्पेयर गर्नुभन्दा बरु होइन आफू नै बेटर भएर आउनु। तपाईँहरू केही जनरल ल्याङ्ग्वेजहरू सिकेर आउनु। इङ्ग्लिसको कुरा आउँदाखेरि चाहिँ रोमानियामा 70% मान्छेले चाहिँ इङ्ग्लिस बोल्छ। मैले कतिपय मान्छेले चाहिँ रोमानियामा इङ्ग्लिस नै चल्दैन भन्ने कुरा पनि सुनेको छु। यो कुराहरू रङ हो। तपाईँहरूले इङ्ग्लिस बोल्न सक्नुहुन्छ भने तपाईँ आफ्नो लागि बोल्न सक्नुहुन्छ, तपाईँ आफैमा स्ट्रङ हुनुहुन्छ। त्यो हुँदाखेरि चाहिँ एकदमै के अरे पोजिटिभ भाइब लिएर चाहिँ रोमानिया आउँदा तपाईँहरूलाई बेटर हुन्छ। सो साथीहरू होइन, मैले विशेष गरी त स्यालेरी बेसको बारेमा कुरा गर्दै थिएँ। आजको लागि यो भिडियो चाहिँ एकदम तपाईँहरूलाई क्लियर भयो होला होइन। सपोर्ट गरिदिनु होला। मैले तपाईँहरूलाई विशेष गरी यस्तै यस्तै तपाईँहरूलाई हुन्छ नि कुनै कन्फ्युजन भएको कुराहरू अथवा कुनै इन्फर्मेटिभ भिडियोहरू लिएर आउँछु सधैँ। त्यो हुँदाखेरि सपोर्ट पनि गरिदिनु होला। I hope तपाईँहरूले मैले भन्न खोजेको सब कुरो क्लियर भयो होला होइन। आजको लागि यही नै हो, यति नै हो साथीहरू होइन। नेक्स्ट भिडियोहरूमा पनि सपोर्ट गरिदिनु होला। यो भिडियो पनि लाइक, कमेन्ट, सेयर गरिदिनु होला, जसले गर्दा चाहिँ मलाई तपाईँहरूलाई यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू बनाउन चाहिँ मोटिभेट होस् होइन। Thank you so much, time दिएर हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हामी नेक्स्ट भिडियोमा भेट्छौँ। Bye, have a good day.